सम्बन्ध विच्छेद गरिसकेपछि, पहिलो विवाहलाई सम्बन्ध विच्छेद गरिसकेपछि दोस्रो विवाह गर्न पाइने कि नपाइने?
हजुर।
ऊ एकल भइसकेपछि उसले मैले विवाह गर्छु भनेर चाहिँ उसले प्रमाणित गरेर आइसकेपछि फेरि बहुविवाह भन्ने, जे जसले जे गरे पनि हुन्छ। लिभिङ टुगेदरलाई चाहिँ नि नेपालको कानुनले मान्यता दिँदैछ भनेर तपाईँकै मिडियाले प्रचार प्रसार गर्नुहुन्छ।
हजुर।
फेरि उम्मेदवारजीलाई बहुविवाह भनेको चाहिँ बहुविवाहमा बाबा राज्यले कसुरदार ठहराउनु छ। बहुविवाहको केसमा मुद्दा चलाउनु न त, मेरो उम्मेदवारलाई उनीहरू अयोग्य गरून्, राइट छ त उनीहरूलाई।
होइन, उनी त हजुर।
बहुविवाह बहुविवाह मुद्दामा उहाँको जेठी श्रीमतीलाई ल्याएर मुद्दा हालिदिउँ न त छन् भने, जेठी श्रीमतीले त डिभोर्स गरेर अलरेडी चाहिँ नि तपाईँको रूपन्देही जिल्ला अदालतबाट चाहिँ नि बकाइदा तपाईँले डिभोर्स गरेर सम्बन्ध विच्छेद गरेर उहाँ गइसकेपछि दोस्रो विवाह गर्न त ह्युमन राइट्सले पनि त पाउँछ होला त।
हजुर।
कुनै व्यक्तिहरू गएर चाहिँ नि संसद चलाएका छन्, 8 क्लास पास गरेका छन्, एसएलसी पास गरेका छन्, त्यस्ता मन्त्री प्रधानमन्त्री भएर बसेका छन्। एज एउटा खरदार हुनलाई एसएलसी पास गर्नुपर्ने,
हजुर।
लाइसेन्स लिनलाई एसएलसी पास नगरी लाइसेन्स लिन नपाउने, एउटा ड्राइभरको लाइसेन्स लिनलाई, विधायक बन्नलाई चाहिँ नि 8 क्लास पढे पुग्ने।
हजुर। एउटा नेपाली शब्द पढ्न नजान्ने होइन सर?
तपाईँको नेपाली राम्रो नेपाली शब्द अर्काले लिएर लेखेर दिएको राम्रोसँग पढ्न नसक्ने त्यस्ता व्यक्तिहरू संसद भएर अझ सभामुखको चाहिँ नि दायित्वमा निर्वाह गरेका छन्। त्यसो हुँदाखेरि तपाईँलाई म पहिलो कुरो तपाईँको मिडियाबाट के भन्छु भने अबको निर्वाचनमा निर्वाचन आयोगको ध्यान जाओस्, प्रत्येक उम्मेदवारहरूको योग्यता कम्तीमा भने योग्यता निर्धारण गरोस् र उमेर यति वर्षदेखि यति वर्ष पुगेको भनेर उमेर निर्धारण गरोस्।
हजुर। हजुर।
यति वर्ष एउटा पिएचडी गरेको एजुकेटेड क्वालिफाइड पर्सन प्रशासनिक क्षेत्रमा आउँदाखेरि 58 वर्षको पुगिस् त अब जा घर जाएर घर घर बस भनेर अवकाश दिन्छ।
टिके प्रथाको अन्त्य हुनु पर्यो होइन सर? हजुर। हजुर।
एउटा न्याय सेवामा अविरल रूपमा चाहिँ वर्षाको रूपमा आएको वकिललाई मलाई उच्च अदालतमा नियुक्ति गरिदेऊ नि त, म न्याय दिलाउँछु जनतालाई भनेर जाँदाखेरि तँ त एक्सपायर भइस्, अब त तँ त 55 56 नागिस्, त आउन पाउँदैनस् भन्छन्। अब चाहिँ ती 78 वर्षका 80 वर्षका रियाल काट्ने बुढाहरू यही कानुन बनाउने विधायक बनेर बसेका छन्। अनि तपाईँ आफू कुरा गर्नुहुन्छ। यिनलाई सबभन्दा पहिलो निर्वाचन आयोगले के गर्नुपर्छ, योग्यता र उमेरको निर्धारण गरेर कानुन ल्याउनुपर्छ।
तल आउनु पर्यो। हामी अन्तिममा छौँ सर।
त्यसपछि
अब के हुन्छ? अब रासपा र जुन अहिले जुन आइरहेको छ लेखजङ थापाको जुन बहुविवाहको कुरा आएको छ होइन, अब यसलाई के हुन्छ?
त्यो बहुविवाह कायम, त्यो बहुविवाह हुँदै हुँदैन। पहिलो विवाह गरेर डिभोर्स गरिसकेपछि दोस्रो विवाह गर्न पाइन्छ, ऊ एकल पुरुष हो।
यसपछि यो डार्कनेस पर्सन र यो अनपढहरूलाई यो कुरा थाहा
अब यो अनपढले त कानुन बुझ्नु पऱ्यो, हेर्नु पऱ्यो, कुरो बुझ्नु हो नि। विरोध गर्ने चाहिँ अर्काका आङको जमरा देख्ने, आफ्नो आङको भैँसा नदेख्नेलाई चाहिँ नि जे भन्दा नि हुन्छ, कुरो बुझ्नु हो नि।
होइन। उज्यालो आएपछि त अँध्यारो त यसै कहाँ भाग्छ भाग्छ।
हो, त्यही उज्यालो नआओस् भन्नको लागि अन्धकारले के गरिराखेका हुन्छ भने आफ्नो एकत्र एक छत्र छान खोजिएको छ के। यी अनएजुकेटेडहरू भनेकै अन्धकार हुन्, डार्क पर्सन हुन्।
हजुर।
त्यसैले लाइट र एजुकेटेड एन्ड the light पर्सनलाई चाहिँ यिनीहरूले सधैँ के हुन्छन् भन्दाखेरि दबाउन खोज्छन् के। दबाउन खोज्ने हुनाले यिनीहरूले त्यो चाहिँ उसको चाहिँ के गरेको भने रूपन्देहीको हाम्रो चाहिँ उम्मेदवार राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेदवारको विरोध गरेर ल्याएका हुन् यिनीहरू।
हजुर। लेखजङ थापा डाक्टर होइन, उहाँले गरेका विगतका दिनहरू, उहाँले गरेका योगदान, उहाँको समाजप्रति गरेको योगदान, आफ्ना जुन योग्यतामा भएर एउटा समाजलाई बिमारीहरूलाई गरेको योगदान नदेख्नेहरूले के?
त्यो त योगदान त अब उनीहरूले देखे, विपक्षीले कहिले योगदान देख्छन्? आफ्ना आङमा भैँसी हिँडेको नदेख्ने, अरूका आङमा जुम्रा हिँड्ने देखिया हो।
हजुर।
अब एउटा एजुकेटेड व्यक्तिलाई, एउटा चाहिँ पर्फेक्ट व्यक्तिलाई तपाईँको के हुन्छ भन्दाखेरि यी अनएजुकेटेडहरू, अन्धकारहरूले, सुन्नुभयो नि,
हजुर। ए भनेपछि अनएजुकेटेड अन्धकारहरूले।
यो अनएजुकेटेड अन्धकार, डार्क पर्सनहरू, जुन अनएजुकेटेड र डार्क पर्सन छन् नि, तिनीहरूले चाहिँ के हुन्छ, अँध्यारोले उज्यालोलाई कहिले पनि देख्न सक्दैन।
हजुर। हजुर। अहिले पछिल्लो समयमा छ नि सर, राजनीतिमा एकदम डामाडोल, कसैका विगतका कुराहरूलाई कोट्याइरहेका छन्, रासपाका व्यक्तिहरू क्यान्डिडेटहरूलाई कोट्याइरहेको अवस्था छ। अहिले त यति समय आयो कि दुईटा बिहे गरेको, यति कक्षा पढेको, यति खाएको, यति गरेको, उति गरेको मात्रै आइरहेको छ। जस्तै अस्ति भर्खर रूपन्देहीको क्यान्डिडेट चुन्नको निम्ति मिडिया ट्रायल गरे यिनीहरूले भन्नेहरूले अहिले यतिसम्म भन्न थाले कि लेखजङ थापाको बहुविवाहको केसलाई सहित हेर्न थाले। यसलाई कसरी हेर्नुहुन्छ सर यो?
कस्तो कुरा उठाउनु भएको त अहिले बहुविवाहको कुरो। बहुविवाह भनेको कहाँ हो त? बहुविवाह भए हाल्नु न त, मुद्दा हाल्नु नि त। नेपालको कानुनले स्पष्ट व्यवस्था गरिरहेको छ। बहुविवाह भने सजाय पाउँछ, जेल सजाय छ, जरिमाना छ। बहुविवाह छ भने ए बाबा उसले चाहिँ सम्बन्ध विच्छेद गरिसकेपछि, पहिलो विवाहलाई सम्बन्ध विच्छेद गरिसकेपछि दोस्रो विवाह गर्न पाइने कि नपाइने?
हजुर
ऊ एकल भइसकेपछि उसले मैले विवाह गर्छु भनेर चाहिँ उसले प्रमाणित गरेर आइसकेपछि फेरि बहुविवाह भन्ने, जे जसले जे गरे पनि हुन्छ। लिभिङ टुगेदरलाई चाहिँ नि नेपालको कानुनले मान्यता दिँदैछ भनेर तपाईँकै मिडियाले प्रचार प्रसार गर्नुहुन्छ।
हजुर,
फेरि डिभोर्स गरेर सकिसकेको मान्छेले अर्को बिहा गर्छु भन्ने नपाउने
त्यही पनि लिगल रूपमा गरिएको छ, 2079 सालमै गरिसकेको छ।
भनेपछि अब यो त के हो भने सुन्नु, यो त के हो भने आफ्ना आङमा भैँसी हिँडेको नदेख्ने अरूका आङमा जुम्रा हिँड्ने देखिया हो।
हजुर
अब एउटा एजुकेटेड व्यक्तिलाई, एउटा चाहिँ पर्फेक्ट व्यक्तिलाई तपाईँको के हुन्छ भन्दाखेरि यी अनएजुकेटेडहरू, अन्धकारहरूले, सुन्नुभयो नि,
हजुर, ए भनेपछि अनएजुकेटेड अन्धकारहरूले।
यो अनएजुकेटेड अन्धकार, डार्क पर्सनहरू, जुन अनएजुकेटेड र डार्क पर्सन छन् नि, तिनीहरूले चाहिँ के हुन्छ, अँध्यारोले उज्यालोलाई कहिले पनि देख्न सक्दैन।
हजुर हजुर, सक्दैन।
कुरो बुझ्नुभयो नि?
उज्यालो आएपछि त अँध्यारो त यसै कहाँ भाग्छ भाग्छ।
हो, त्यही उज्यालो नआओस् भन्नको लागि अन्धकारले के गरिराखेका हुन्छ भने आफ्नो एकत्र एक छत्र छान खोजिएको छ के। यी अनएजुकेटेडहरू भनेकै अन्धकार हुन्, डार्क पर्सन हुन्।
हजुर
त्यसै लाइट र एजुकेटेड एन्ड the light पर्सनलाई चाहिँ यिनीहरूले सधैँ के हुन्छन् भन्दाखेरि दबाउन खोज्छन् के। दबाउन खोज्ने हुनाले यिनीहरूले त्यो चाहिँ उसको चाहिँ के गरेको भने रूपन्देहीको हाम्रो चाहिँ उम्मेदवार, राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेदवारको विरोध गरेर ल्याएका हुन् यिनीहरू।
हजुर, लेखजङ थापा डाक्टर होइन, उहाँले गरेका विगतका दिनहरू, उहाँले गरेका योगदान, उहाँको समाजप्रति गरेको योगदान, आफ्ना जुन योग्यतामा भएर एउटा समाजलाई, बिमारीहरूलाई गरेको योगदान नदेख्नेहरूले के
त्यो त योगदान त अब उनीहरूले देखे, विपक्षीले कहिले योगदान देख्छन्? यी विरोधका लागि विरोध गर्ने व्यक्तिहरू हुन् विरोधीहरू भनेका। कुरो बुझ्नुहुन्न नि?
मान्छेको विगत कोट्याएर पनि गर्न मिल्छ र सर?
सुन्नु न, त्यो त गर्न नमिल्ने हो, त्यो कानुनले दिँदैन, तर जनताले कोट्याउँदैन। हामी विश्वसनीय छौँ कि जनताले तपाईँको यो चुनावमा उहाँलाई चाहिँ अत्यधिक बहुमतले जिताउँछन्। उहाँको विगतका सम्पूर्ण कुराहरू कोट्याउने, त्यो को हो भने कोट्याउने र ती चाहिँ जनता जनार्दन हुन्। जनता जनार्दनका माझमा हुनुहुन्छ हाम्रो उम्मेदवार, उहाँलाई चाहिँ प्रत्यक्ष रूपमा चाहिँ बहुमतबाट जिताउनुहुन्छ। त्यो हाम्रो समर्थन भएको हो, हाम्रो समर्थनमा उठेको हाम्रो उम्मेदवार हो। उहाँलाई कुनै प्रकारको कुनै विद्रोही उम्मेदवार होइन, केही छैन। अरू पार्टीका जस्तो हामी चाहिँ नि विद्रोही पनि होइनौँ, होइन।
हजुर,
त्यस कारण हाम्रो पार्टीलाई चाहिँ उनीहरूले विरोध गर्नु स्वाभाविकै हो, किनभने अब राष्ट्रिय स्वतन्त्र पार्टी 84को लागि उदयमान पार्टी हो र चाहिँ यसले चाहिँ केही गर्छ भन्ने भएपछि नै यिनीहरूले के अनि त्यहाँदेखि यिनीहरूको मुटुमा ढ्याङ्ग्रो ठोकेर यिनीहरू विरोध गर्न थालेका हुन्।
यिनीहरूको मुटुमा ढ्याङ्ग्रो ठोक्यो।
वास्तवमा भएको केही होइन, तपाईँ ढुक्काउनुहोस्, रूपन्देहीबाट चाहिँ कसले जित्छ? राष्ट्रिय स्वतन्त्र पार्टीको विजय छ।
जस्तै छ नि सर, जब मान्छेलाई यति समयमा उनीहरूले चाहिँ जुन 9जना उम्मेदवारहरू उठाइयो, त्यसपछि त्यहाँनिर उनीहरूको एजुकेटेड के, समाजलाई गरेको योगदान के भनेर सबै कुरा देखायो, जनतालाई छर्लङ्ग देखाउने कामहरू रासपाले अहिले नयाँ प्रविधिबाट गरिएको छ। यसलाई मिडिया ट्रायल भने। अनि त्यसपछि आएर जब रवि लामिछानेलाई जेलमा 9जनाले भेटेर आइसकेपछि एउटा 9जना मध्ये एकजनालाई चुन्यो, चुनेकै रातबाट उसको चाहिँ विगतलाई कोट्याउन थालियो। किन हुन्छ यस्तो? मान्छे जब समाजमा एउटा राम्रो काम गरेर आइसकेपछि यस्तो किन हुन्छ?
सुन्नुहोस् न, सुन्नुहोस् न, सुन्नुहोस् न, यिनले के हो भने अब अहिलेलाई कोट्याउनु भने त यिनले के छ भनेदेखि उसले त सबै राम्रा छन्, नराम्रो काम त उसले भेट्दै भेट्दैन। जनता जनार्दनका अगाडि आइसकेका छ, उसमा आइसकेका छ, व्यावहारिकतामा आइसकेका छ। त्यस कारणले गर्दाखेरि के छ भन्दाखेरि जनता जनार्दन हुन्। अब विगतका कुराहरूलाई यिनले विरोधका लागि विरोध मात्रै गर्ने हुन्। त्यसकारण म के भन्छु भने तपाईँ ढुक्क हुनुहोस्, यिनले जति कोट्याए पनि मलाई रूपन्देहीका जनताप्रति विश्वास छ। राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ उदयमान र चाहिँ उहाँहरूले चाहिँ जे सहयोग गर्नुहुन्छ त्यसमा हामी ढुक्क छौँ, कुनै प्रकारको ट्रबल छैन।
जस्तै यो जुन व्यक्तिगत अर्काको व्यक्तिगत कुरालाई।
त्यो त गर्नै न, सुन्नु, त्यो गर्नु नपर्ने हो। ए बाबा, यिनले जे गरे पनि हुने,
हजुर
अब मैले सबै कुरो नभनौँ, जसले जे गरे पनि हुने।
हजुर,
अहिले यिनले चाहिँ नि लिभिङ टुगेदरलाई चाहिँ नि कानुनी मान्यता दिनलाई बहुविवाहको प्रावधानलाई स्वीकृति गर्ने भनेर यिनले जुन कानुन ल्याउँदैछन् भनेर, विधेयक ल्याउँदैछन् भनेर ऊ अस्ति चाहिँ हल्ला पनि आएको थियो। नेपालको कानुनमा प्रत्यक्ष रूपमा बहुविवाह वर्जित छ, तर प्रेम विवाह के छ भने खुला छ।
खुल्ला छ।
यो देवानी तपाईँको हेर्नुहोस्, नेपालको चाहिँ देवानी संहितामै स्पष्ट नाता कायम गर्न पाउने प्रावधान छ।
हजुर
दुवैजनाको मन्जुरीले सहमतिले बच्चा जन्मियो भने त्यो बच्चाले चाहिँ के भने बाउ कायम हुने भन्ने स्पष्ट भनेको छ।
हजुर, त्यसलाई भनिएको छ।
दुवैजनाको सहमति त जतिखेर नै हुनसक्छ। मन मिल्यो त सबै कुरो मिल्यो, मन नमिले केही पनि मिलेन।
तर ठुल्ठुला नेताहरूका त छ नि त, हेर्नुहोस् त, भ्रूण हत्या गरेका कुराहरू पनि आइरहेका छन्, यताउता गरिरहेका छन्।
अब त्यो सुन्नुहोस् न, त्यो कुराहरूलाई तपाईँ त्यो भ्रूण हत्याका ती कुरा नल्याउनुहोस्।
त्यस्तै व्यक्तिहरूले अर्कालाई चाहिँ किन गरिरहेछन्?
हेर्नु सुन्नुहोस् न, मन मिलन्जेल सुन्नुहोस् न, यो त के हो भने नेपालको संस्कृतिमा आएको मन मिलन्जेल चमत्कार, मन नमिल्दा दिन बलात्कार भनेर आउँछ नि जुन केस, यी केसहरू धेरै कुराहरू हुन्।
होइन, गरेका छन् नि त, मुद्दा लागिरहेका छ। हजुर,
किनभने हिजो हाम्रै चाहिँ नि सभामुखहरू चाहिँ त्यतिखेरका तत्कालीन सभामुख पनि बलात्कार मुद्दामा जानुभएको थियो। त्यो मन मिल्दासम्म चमत्कार भयो, दुवैजना हाई हाई वाह भयो, मन नमिल्दा दिन के भएको बलात्कार भएका हुन्।
होइन,
ती कुराहरू भ्रूण हत्या, बलात्कार, यी कुराहरूलाई अहिले हामीले नभनौँ।
हजुर,
किनभने यहाँ चाहिँ जे हिजो मन मिल्दाखेरि लिभिङ टुगेदर भए, सबै कुरो भए, एक आपसमा चाहिँ नि अमेरिका क्यानाडा पनि मेरो श्रीमती हो, मेरो गर्लफ्रेन्ड हो भनेर गए, डुले आए।
हिँडे। हजुर
अहिले मन नमिल्दा दिन चाहिँ नि दुवै थरीले दुवैका चाहिँ नि आङका जमरा देख्न थाले। हिजो आङमा भैँसी हिँडेको देखिएन, आज आङका जमरा देखिन थाले। त्यो प्रसङ्गमा नजाउँ हामी।
हजुर,
तर के हो भने पहिलो कुरो आफ्नो आङमा जमरा हिँडेको देखेर अर्काको आङको भैँसी देख्नु राम्रो हो।
राम्रो हो।
आफ्नो आङको भैँसी नदेख्ने अर्काको आङको जमरा देखेर हुँदैन नेपाली उखान अनुसार। अहिले रूपन्देहीको जुन उम्मेदवारजीलाई बहुविवाह भनेको छ, बहुविवाहमा बाबा राज्यले कसुरदार ठहराउनु छ, बहुविवाहको केसमा मुद्दा चलाउनु न त, मेरो उम्मेदवारलाई उनीहरू अयोग्य गरून्, राइट छ त उनीहरूलाई।
होइन, उनी त हजुर
बहुविवाह बहुविवाह मुद्दामा उहाँको जेठी श्रीमतीलाई ल्याएर मुद्दा हालिदिउँ न त छन् भने, जेठी श्रीमतीले त डिभोर्स गरेर अलरेडी चाहिँ नि तपाईँको रूपन्देही जिल्ला अदालतबाट चाहिँ नि बकाइदा तपाईँले डिभोर्स गरेर सम्बन्ध विच्छेद गरेर उहाँ गइसकेपछि दोस्रो विवाह गर्न त ह्युमन राइट्सले पनि त पाउँछ होला त कुनै पुरुषले।
हजुर, मान्छे एक्लो बस्नको निम्ति असम्भव छ, त्यसले चाहिँ सुहाउँदो जोडी गरोस् भन्छन्।
अनि एक्लै बस्न सम्भव असम्भव भन्दिनँ मैले, मानव अधिकार हो, मानव ह्युमन राइट्स हो क्या।
हजुर हजुर,
किनभने फ्यामिलीसँग बस्न पाउनु, फ्यामिली गरेर चाहिँ वैवाहिक जीवन उसले व्यतीत गर्न पाउनु चाहिँ ह्युमन राइट्स हो। अनि उसले गर्न पाउने कि नपाउने, यदि उसले इलिगल गर्यो भने त्यो चाहिँ यसको घरमा श्रीमती हुँदाहुँदै अर्को श्रीमती राख्यो बस्यो भनेर त बहुविवाहमा मुद्दा हाल्नु न त विपक्षी उम्मेदवारले हाल्न पायो।
प्रमाण सहित आउनुहोस् होइन।
उनको श्रीमतीलाई गएर भेटुन्, घरमा श्रीमती हुँदाहुँदै लोग्नेले अर्को गर्लफ्रेन्ड लिएर हिँड्यो भने त घरका श्रीमतीले त आगो बाल्छन् त।
हजुर,
अनि त्यो आगो बाल्ने बेलामा गएर ल्याउनु न त, गएर ल तपाईँले मुद्दा हाल्नुहोस् म्याडम, तपाईँको श्रीमानले फलाना लिएर गएको भनेर प्रमाणित गरेर आउन्। हाम्रो उम्मेदवारलाई चाहिँ हामी अर्को उम्मेदवार उठाउँछौँ, हाम्रो उम्मेदवारलाई उनीहरूले असक्षम गराउन सकुन् न त, हामी त्यसमा तयार छौँ, रेडी छौँ।
होइन, यो छोरी यिनीहरूले
हामीले के भन्छ, अपराधीलाई अपराध लुकाएर आऊ हामी भन्दिनौँ। हामी त्यस्ता व्यक्तिलाई समाजले यदि दण्डित गर्छ भने, हामी कानुनले दण्डित गर्छ भने हामी सोसाइटीमा पनि दण्डित गर्छौँ। हामी कानुन र समाजले दण्डित गरेको व्यक्तिलाई हामी पार्टीमा इन्ट्री गर्दैनौँ।
हजुर, यिनीहरूले हजुर,
कुरा बुझ्नुभयो नि? हामी चाहिँ we follow rule and regulation भन्छौँ, सोसाइटी एन्ड सोसाइटल स्टाटस भन्छौँ हामी।
होइन, यिनीहरूले लेखजंग थापालाई चाहिँ छोरी दिन थालेछन् कि क्या हो सर?
कुरो हजुर होइन, मेरो उम्मेदवारले भोट माग्ने हिँड्या हो।
छोरी दिन थालेछन् कि क्या हो? हजुर,
भोट भने त्यो छोरीको शब्द नल्याउनुहोस्, किनभने यसो त्यो विरोधीले जे भनुन्, हामी जनता जनार्दन हो, जनता जनार्दनको भोट भनेको सबैभन्दा प्यारो हुन्छ।
होइन होइन, हजुर
उहाँको मत मताधिकार हो, उहाँको मत आफ्नो परिवारभन्दा पनि प्यारो हुन्छ।
हजुर
त्यस कारण उहाँको मत हामी माग्न गएका हौँ। उहाँको मन जितेर, उहाँको आत्मा जितेर, विश्वास जितेर हामीले मत पाउने हो। मेरो उम्मेदवारले, किनभने राष्ट्रिय स्वतन्त्र पार्टीको उम्मेदवारले जनताहरूको, रूपन्देहीका जनताको चाहिँ मत जित्न उहाँ सफल हुनुहुन्छ।
हजुर
हामी एकदम त्यसमा छौँ, हामी त्यसमा गौरवान्वित छौँ है।
हजुर
र म रूपन्देहीका जनतालाई तपाईँकै मिडियाबाट के भन्छु भने, हामीहरूको उम्मेदवारमा यदि कमी कमजोरी केही भेट्नुभयो भने प्लिज तपाईँले यही मिडिया मार्फत कमेन्ट गर्नुहोस्।
हजुर हजुर हजुर
तर यी बहुविवाह भने उहाँले चाहिँ हिजो सम्बन्ध विच्छेद गरिसकेपछि उहाँको ह्युमन राइट्स छै छैन, उहाँले विवाह गर्न पाएन।
होइन मान्छेले
यस्ता कोट्याएर यी बफा यी बसम बकम फुसे कुराहरूको पछाडि त्यहाँका रूपन्देहीका जनताहरू लाग्नुहुन्न। किनभने रूपन्देही भनेको एउटा एजुकेटेड बस्ने ठाउँ हो क्या, एजुकेटेड पर्सनहरूको चाहिँ नि एरिया हो।
हजुर
किनभने म पनि त्यही रूपन्देहीमा, म मेरो बाल्यकाल पनि मेरो त्यही रूपन्देहीमा हुर्किया मान्छे हुँ।
बुद्ध जन्मेको ठाउँ, बुद्ध जन्मेको ठाउँ होइन
म पनि रूपन्देहीको चाहिँ केही हिस्सा मलाई परेको छ, मेरो फ्यामिली पनि रूपन्देहीमा छ। त्यस कारण म के भन्छु भने रूपन्देही मेरो वासस्थान, मेरो आफ्नो ठाउँ हो र त्यस कारण म रूपन्देहीको जनतालाई के गर्छु भने म यहीँबाट सल्युट गर्छु, तपाईँले दुधमा दुध पानीमा पानी छुट्याउनुहोस् र राष्ट्रिय स्वतन्त्र पार्टीको नेतालाई विजयी गरेर पठाउनुहोस् तपाईँहरूको साथमा।
होइन, यो पार्टीहरूका जस्तै काङ्ग्रेस एमाले होइन लाई किन टाउको दुखाइ चाहिँ किन छ र बाह्र भाइहरूलाई टाउको दुखाइ किन भन्ने प्रश्न आयो क्या।
होइन, 12 भाइलाई टाउको दुखाउनु पर्ने होला त तपाईँको 84को प्रधानमन्त्री नै रवि लामिछाने हो। तपाईँको चाहिँ बहुमतको सरकारै तपाईँको रवि राष्ट्रिय स्वतन्त्र पार्टीको हुन्छ।
तर उहाँ त जेलमा हुनुहुन्छ सर, उहाँ त जेलमा हुनुहुन्छ, कसरी प्रधानमन्त्री हुने?
अरे बाबा, जेल कति दिन बस्नुहुन्छ? जेल कति दिन बस्नुहुन्छ?
उनलाई त 84 समय राख्ने कुरो छ त।
अब उनले 84 उनको सरकार कति दिन जाँदैछ त, जाँदैछ त। आज सर्वोच्चमा मुद्दा चलिरहेछ, सरकारै फेल भइसकेको छ।
तर रवि लामिछानेको केसलाई छ नि सर, आज 17 गते हो
अहिले सर्वोच्च अदालतमा आज 17 गते होइन, आज 17 गते सर्वोच्च अदालतमा बहस चलिरहेछ त। तपाईँको यो इन्टरभ्यू दिइसकेर म अदालत जाँदैछु, अहिले सर्वोच्चमा बहस गर्न जाँदैछु।
जस्तै छ नि सर, जस्तै रवि लामिछाने जो सहकारीमा प्रत्यक्ष सञ्चालक होइनन् भनिएको छ, अब तपाईँहरूले नै वकालत गरिदिनु भएको छ, न रविले काहीँ ल्याप्ची हानेका छन्, न रविले कतैबाट पैसा लिएका छन्, कतैबाट पनि रविको संलग्नता सहकारीमा देखिएन। यही सबै छानबिन समितिदेखि अहिलेका सामान्य प्रधानमन्त्री ओलीदेखि लिएर सूर्य थापाको कमिटीदेखि लिएर पूर्व आयोजितदेखि लिएर सबैले रविको कुनै पनि संलग्नता छैन भने, तर जीवी राईका जेठान ज्ञानबहादुर बोमजन जो पाँचवटै सहकारीका प्रत्यक्ष सञ्चालन हुन्, जो 8 महिनादेखि फरार रहेका व्यक्तिलाई एकै दिन हाजिर एकै दिन जरिवाना र सरकारी वकिल पनि त्यहाँनिर के हुन्छ नि नगइएको अवस्था छ। यसलाई चाहिँ के गर्दा रविलाई चाहिँ एउटा कानुन, सरकारी वकिलहरू ताले बन्द गरेर जाने,
अब यो कानुन किन, म कानुनको विद्यार्थी हुँ, कानुन एउटै हो, तर यसो कार्यान्वयन र उसका चाहिँ प्रक्रियाहरूमा फरक हुनसक्छ।
तर
ऊ चाहिँ हाजिर हुन आयो, हाजिर हुन आउँदाखेरि तत्कालीन चाहिँ उसले अघिल्लो दिन निवेदन दियो, निवेदन दिएर पेशी राखियो, पेशीमा उपस्थित आएर उसले गर्यो, त्यो फरक हुनसक्छ। किनभने उसलाई चाहिँ अब सरकारी वकिललाई बोलाउनु पर्ने थियो, सम्बन्धित जिल्ला अदालतले सरकारी वकिललाई बोलाउनु पर्ने थियो। अब त्यो के कति कारणले कमी कमजोरी भयो होला नि।
होइन सहकारी पीडितहरूलाई लख दियो सर, तपाईँले हेर्नु भएन सर, सहकारी
अब तर मैले कानुन र अदालत सुन, कानुन म तपाईँलाई भन्छु, मैले कानुनमा भएका कुरालाई सुन्नुहोस् न, कानुनमा भएको प्रक्रियालाई मैले सरकार अदालत र चाहिँ तपाईँको न्यायप्रति मैले वितृष्णा फैलाउने काम गर्दिनँ।
पीडितहरूलाई त्यहाँनिर हजुर,
त्यो कुनै कुराहरू कुनै प्रक्रियागत रूपमा केही उहरू भएका होलान्, त्यसलाई अहिले व्याख्या नगरौँ
तर देखियो नि सर, यहाँनिर देखियो नि, प्रश्न देखियो।
होइन। अब त्यहाँनिर देखिने यसो छ, मुद्दा चलाउनु सुन्नु, मुद्दा अभियोजन गर्ने पक्षले सुन्नु
अब जस्तै रविको केसमा हेर्नु न, रविको जिल्ला अदालतमा सहकारी वकिल ताले लगाएर आएको भनेर तपाईँले मिडियामै थाहा पाउनु भएको होला।
न, मुद्दा अभियोजन गर्ने व्यक्ति विभिन्न प्रकारका ती अब आफ्नो ठाउँमा छन् के।
हजुर
म तपाईँलाई भन्दैछु, मुद्दा अभियोजन गर्नेदेखि विभिन्न प्रकारको फरार अभियुक्त हाजिर हुन्छ, बिहान गएर 9 बजी हाजिर हुन्छ, त्यो बयान हुन्छ, थुन्सेको प्रविधिमा प्रायः चाहिँ सरकारी वकिलहरू नआउन पनि सक्छन्, तर सम्मानित अदालतको स्वविवेकीय अधिकारलाई हामीले बोल्न मिल्दैन।
हजुर, 10 लाख धराउनु पनि छुट्छ।
कुरो बुझ्न भन्नु भएन।
हजुर,
अदालतप्रतिको वितृष्णा नफैल्याउँ। आजको हेटमा तपाईँको चाहिँ के भने रूपन्देही जिल्लामा जुन निर्वाचन समितिमा आएको चाहिँ राष्ट्रिय स्वतन्त्रता पार्टीका उम्मेदवारलाई जुन एउटा आरोप लगाइएको छ, त्यो भनेको के हो भने अनएजुकेटेड र डार्क पर्सनहरूले एउटा लाइट र राष्ट्रको एउटा उज्यालो व्यक्तिलाई के गरेका हुन् भने यिनीहरूले अन्धकारमा राखेर आफ्नो चाहिँ छाया प्रभाव पार्न खोजेका हुन्। त्यो जनता जनार्दन हुन्। रूपन्देहीका जनताहरू एकदम एजुकेटेड छन्, त्यहाँका चाहिँ एकदम प्रबल छन्, एकदम त्यो डिसिजन गर्ने डिसिजन मेकर भएका चाहिँ जनताहरू हुन्। त्यस कारण चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेदवारलाई अवश्य पनि भोटले जिताउनुहुन्छ। तपाईँ ढुक्क हुनु
तर जस्तै छ नि सर, रविसँग जोडिएका चाहे तपाईँहरू जस्तो वकिल हुन्, तपाईँहरू जस्तो अधिवक्ता, वरिष्ठ अधिवक्ता नै हुन्, न्यायाधीशहरू नै हुन् अथवा कार्यकर्ताहरू नै हुन्, तर रविसँग जोडिएका जो व्यक्ति राम्रा गरे पनि उनीहरूको विषयमा चाहिँ टिक्का टिप्पणी किन गर्छन् भन्ने कुरो हो क्या।
होइन, टिका टिप्पणी गरेर त अब के हुन्छ भने नि तपाईँको कुरा काट्ने नै राम्राको हो।
हजुर,
चिनी चाहिन्छ सबैलाई चाहिन्छ होइन, गुलियो सबैलाई चाहिन्छ होइन, चिनी चाहिन्छ।
चाहिन्छ त्यो त
अब चिनी खायो भने सुगर रोग लाग्छ भनेर सब विरोध गरेको छ, चिनीको विरोध गरेर चिनी खाएर सुगर रोग लाग्ने होइन के।
सबैलाई थाहा छ।
चिनी खायो भने सुगर रोग लाग्छ भनेर विरोध गरे जत्तिकै हो। तपाईँ राष्ट्रिय स्वतन्त्र पार्टीको विरोध गर्नु भनेको चिनी खाए सुगर रोग लाग्छ भने चिनी खाएर सुगर लाग्ने होइन के, कुरो बुझ्नु, त्यो अर्थ हो। अन्त फेरि डाक्टरहरूले भन्नु होला, डाक्टर साहबहरूले भन्नु होला, हाम्रो डाक्टरी पेसालाई वकिलले व्याख्या गर्यो भन्नु होला, त्यो अन्यथा नलागोस्। ल भन्नु सर।
जस्तै रविको छ नि सर, रविको केसलाई अब अहिले पनि रविको केस आज जस्तै सामान्य प्रधानमन्त्रीको सर्वोच्चमा जुन आज भइरहेको छ भने रविको केसलाई पनि त्यो 17-18 गते नै सारिएको छ त्यो विचाराधीन रहेको मुद्दालाई। तर पहिल्यैदेखि यहाँबाट भनिसक्यो जति गरे पनि ठगले आफूले स्वीकारिसकेको छ, जाने जेल नै हुन्, यिनी त जेलमै बस्ने हुन् भनेर सबैले भनिरहेको अवस्था छ। अब के हुन्छ रविको विषयमा सर?
अब त मलाई ठग कसरी भन्नुहुन्छ, कसलाई भन्नुहुन्छ? यिनले भनेर हुने भएदेखि सुन्नु न, अब प्रधानमन्त्रीजीले ठग भन्ने त उहाँको चाहिँ नि त्यो उहाँ मान्छे अश्लील हो त, उहाँले चाहिँ नि ती कुराहरू बोल्न मिल्छ होइन?
सामान्य प्रधानमन्त्रीले ठग भनिरहनु भएको छ, गगनले पनि ठग भनिरहेछन्, महेश बर्तौलाले ठग भनिरहेछन्, महेश बस्नेतले ठग भनिरहेको छन्, यहाँ
सुन्नु न, ठग भने भोलि सुन्नु न, भोलि सुन्नु न, उहाँहरूले चाहिँ महेश बस्नेत बोल्न सुहाउँछ, उहाँ इज्जत भएको मान्छे हो
बर्तौलाले बोलिरहेका छन्, हेर्नुहोस् त।
होइन? उहाँ आफू गर्न मिल्छ। अब यी कुराहरू चाहिँ व्यक्ति विशेषमा नबोलौँ, उहाँहरूको पार्टीको आफ्नो चाहिँ ऐना हेर्ने क्या, पहिले हामी कहाँ कहाँ हौँ, के हौँ, कसो हौँ भनेर पहिले आफ्नो ऐना हेरेर अरूलाई बोल्न मिल्छ।
हजुर
कुरो उहाँका पार्टीभित्र चाहिँ सहकारीका रकम अपचलन गर्ने व्यक्तिहरूको स्ट्याटस के छ भन्ने कुराहरू हामीले हेर्ने अनि त्यसपछि बोल्ने हो।
हजुर।
अब अरू कुराहरूलाई तपाईँले कसरी के गर्नुहुन्छ ल भन्नुहोस्।
त्यसो ऋषिकेश पोखरेलको श्रीमती धनराज गुरुङ, त्यसपछि आएर जस्तो ज्ञानबहादुर बोमजन जो सहकारीमा प्रत्यक्ष संलग्न छन्, तिनीहरूलाई चाहिँ किन छोडियो, धरोटीमा छोडियो?
अब त्यो कुरो यसो छ क्या, यसो यही हो त नि, यही त भनिन्छ नि तपाईँलाई।
त्यो पनि थोरै धरोटीमा सर, थोरै धरोटीमा छोडियो।
किनभने उनका सरकार कसको छ, सरकार र सत्ता भन्छ कि सरकार र सत्तामा भएका व्यक्तिहरूलाई त जे जसरी भए पनि सुविधा दिनु परेन।
काङ्ग्रेसको, एमालेको। ए भनेपछि रवि चाहिँ नेपाली होइनन्? रविलाई चाहिँ दिन पर्दैन?
अब सरकार र सत्ताभन्दा बाहिरका व्यक्ति हुन् कि उनी, सरकार र सत्ताभन्दा बाहिरका व्यक्ति हुन्।
भनेपछि सरकारबाट सत्ता भएको व्यक्ति जेसी गरोस्, चाहे ज्यानै मारे पनि मुद्दा नचल्ने
उनलाई सुन्नु न, उनको सहकारीमा उनको के छ त नि, उनको प्रमाण छ सहकारीमा।
छैन। त्यो त सब भनिएको हो,
तपाईँको सूर्य थापाको चाहिँ, सूर्य थापाको उनले के भनेको छ प्रतिवेदनले, सहकारीमा दोषी ठहराउन सकिएन, तर सहकारीबाट लगेका पैसा अपचलन गरे। तपाईँको यो मिडियामा हिँड्ने ऊ भाइले, तपाईँले मिडियामा चाहिँ तपाईँले युट्युबको चाहिँ नि भोइस बेचेर होस्, हामी बोलेको भोइस बेचेर होस्, अथवा तपाईँले चाहिँ फोटा बेचेर होस्, अथवा तपाईँले युट्युबबाट कमाएको पैसा यो कुन स्रोतबाट ल्याउनु हो, कहाँबाट ल्याउनु भन्ने अधिकार यो भाइलाई छ कि छैन?
छैन। मेरो त मेरो व्यक्तिगत हुन्छ,
तपाईँको हो त्यसमा जीवी राई र चाहिँ जीवी राईले ल्याएको पैसा चाहिँ नि तैँले पैसा कहाँ ल्याइस्, के गरिस् भनेर सोध्ने अधिकार त्यो कामदारलाई थियो। यदि त्यति अपचलन गर्यो भने कम्पनीका रकम अपचलन गर्यो भने कम्पनी ऐन अन्तर्गत उसलाई देवानी मुद्दामा जानु पर्थ्यो।
थिएन। ऊ त एउटा।
यी कुराहरू फरक छन् तपाईँसित।
तर सङ्गठित अपराध चाहिँ किन लगायो सर? जस्तो तपाईँले भन्नुभयो कौन पनि जानु पर्ने
अब सुन्नु न, त्यो उनीहरूलाई रिस उठ्यो लगायो, अब त्यो त्यहाँ हुँदा मैले के बोल्दिनँ।
यो के को लागि चाहिँ? के राजनीतिक प्रतिशोध हो यो?
अब उनीहरू अब
रविमाथि राजनीतिक प्रतिशोध हो?
त्यो पक्कै हो।
कसले गर्यो त्यो यो सर?
अब कसले गर्यो? सत्ता पक्षले गर्यो।
सत्ता पक्ष विशेष त हुन्छ नि,
सत्ता पक्ष सिद्धि। विशेष भने तपाईँलाई केही नभन्नु, गृहमा कोही होला, प्रधानमन्त्री कोही होला, कहीँ केही होला, कहीँ के होला, सत्ता पक्ष भने सिद्धि हो।
रविलाई मात्रै त किन? रविले अब के होला त? रविको प्रत्यक्ष
रविले नै हिजो ओखो खनिएको थियो, त्यो 25वटा फाइल ल्याएको गृहमन्त्री रवि होइन।
रविले ल्याएका हुन्?
25वटा फाइलमा के के थियो थाहा छ?
ल भनिदिनुहोस् तपाईँ।
पतञ्जली केस थियो, भुटानी शरणार्थी थियो,
पतञ्जली थियो, त्यो त अब पक्रिनेलाई घरमै पुगिसकेको थिए, चाइना भागे।
सुन्नुहोस्। अनि त्यसपछि लिएर आएर तपाईँको के छ, बाल सङ्गठनको केस थियो।
हजुर, बाल सङ्गठनको थियो,
अब यस्ता केसहरू धेरै छन्, वाइट बढी धेरै छन्।
वाइट बडी नेरो।
25वटा केस भने बुझ्नुहोस् न, 12 भाइ भने जस्तै 25 केस, 25वटा फाइल। अब त्यो 25वटा फाइल आउँदाखेरि के थियो भन्दाखेरि को को जान्थ्यो, अब त्यही तपसिलमा छ, त्यसलाई नभनौँ अहिले।
तर बेचेन झालाई पक्रेपछि चाहिँ सरकार किन हल्लियो सर? बेचेन झा चाहिँ यस्तो पावरफुल रहेछन् कि जसले सत्तै ढालिदिए,
अब त्यो बेचन झा को हुन् के हुन् मैले चिन्दिनँ, म बेचन झालाई चिन्दिनँ।
तर पावर त त्यही रहेछ त।
बेचन झा सरकार, बेचन सुन्नु, बेचन झा सरकारमा थिएनन्, म कुनै मन्त्री पनि होइनन्, बेचन झालाई मैले चिन्दिनँ सकियो।
बेचेन झा त अन्तिम त बेचेन झा समाउनु नै रहेछ त। अब के होला रविको? अब फर्दर के हुन्छ सर रविको?
रविजीको चाहिँ मुद्दा चलिरहेको छ अदालतमा, मुद्दाको अवधि पुग्दा एक वर्षभित्रमा मुद्दा फैसला हुन्छ। रविजी चाहिँ नि निर्दोष साबित हुनुहुन्छ, आउनुहुन्छ तपाईँको चुनावमा 84को प्रधानमन्त्री हुनुहुन्छ, कन्फर्म हो।
सिधो 84।
बोल्नु अब त्यो उनले हालेर हुँदैन, उनीहरूले हालेर हुँदैन क्या, तपाईँको कानुनले हाल्नु पर्यो के, कानुनले दोषी देख्नु पर्यो।
तर जेलमै हाल्ने कुरो गरिरहेको छन् हेर्नु त। वीरगन्जमा त अब यसरी राखिदिरहेको छ नि सर। कानुन आफ्नै व्यक्ति छन् उनीहरूको।
अब त्यो सुन्नु, अदालत सुन्नु, म अदालतमा होइन, अदालत न्यायपालिका भनेको कानुनले चल्ने चिज हो क्या, यो कानुनले चल्ने हो क्या, उनका मान्छेले यो कानुनले चल्ने हो अदालत, यो कानुनको दफा र चाहिँ यो कानुनको धारा व्याख्या गरेर आउने चिज हो के।
ए ल सर यहाँ सुन्नु न, अदालत, ए सुन्नु न,
कुनै राजनीति उसले चाहिँ माइकालाल राजनीतिका माइकालालले म फलानु गर भने अदालत बिक्छ भने मैले भन्दिनँ। अदालत
तर अहिले देखिन त त्यही देखियो नि। अहिले त आशा हेर्नु त, आलोचना त सर अहिले अदालत के भन्छ नि,
सम्मानित अदालत सुन्नु त्यो अहिले त्यसो भने सम्मानित अदालतलाई मैले एक दुईजना धान चामलका बियाहरू होलान्, अदालतलाई अब्जस ल्याउने एक दुईजना निर्णय गर्ने, एकजना दुईजना निर्णयमा चाहिँ डिफेक्टेड गर्ने एक दुईजना होलान् चामलका बियाहरू। एक पाथी सुन्नु न, एक पाथी चामल
तपाईँले पूर्व न्यायाधीशको सर, तपाईँले पूर्व न्यायाधीशको इन्टरभ्यू हेर्नु भएको छ?
सुन, एक पाथी चामलमा सुन्नु, एक पाथी चामलमा दुई चार दाना चाहिँ बयाँ हुनु स्वाभाविक हो के, कुरो बुझ्नु भन्नु भएन।
हजुर।
त्यसले चाहिँ यत्रो चाहिँ हजारौँजना चाहिँ श्रीमानहरू न्यायाधीशहरू भएको ठाउँमा एक दुईजना होलान् कुनै पार्टीका ऊहरू, अब त्यसलाई मैले केही अन्याय
तर पार्टी र कोटाबाट गएका व्यक्तिहरूले त आफ्नो नुनको सोझो त गर्छन् भनेर देखिरहेको छ नि।
होइन, त्यो हो, त्यही भएर एक दुईजना चामलका बयाँ हुने तिनीहरू
एक दुईजना होइन सर, यहाँ त पार्टीबाट गएका कोटाबाट गएकैबाट छानबिन छ।
अब होइन पार्टीबाट कोटाबाटै गएका छन्। हिजो पार्टीमा सांसद भएका पनि अहिले न्यायाधीश छन् नि। हिजो पार्टीमा हिजो सुन्नु न, हिजो राजनीतिको पार्टीबाटै सांसद भएका मान्छे नै अहिले न्यायाधीशमा छन्।
हेर्नु त राजनीतिमा एउटा अलिकति सरलाई मैले भने जस्तै रवि लामिछानेको अलिकति केसलाई जोडेँ सर, जस्तै अहिले अघि सहकारीमा जति पनि मिन सञ्चालित भएका व्यक्तिहरू बाहिर खुल्लेआम हिँडिरहेका छन्, हो तपाईँ मान्नुहुन्छ नि, तपाईँले देख्नुभएको छ।
हो।
रवि जो सहकारीका सञ्चालन पनि होइन, उनलाई समाइएको अवस्था छ।
अब त्यही हो, त्यसैलाई नै तपाईँलाई मैले तपाईँको प्रश्न भन्दा पहिले त्यसैलाई हो क्या प्रतिशोध भने। धनबहादुर गुरुङ, धनराज गुरुङजी नेपाली काङ्ग्रेसको उपसभापति 13 करोड गर्नु भएको छ। उहाँ अहिले नेपाली काङ्ग्रेसको जल्दो बल्दो पार्टीको एक नम्बर पार्टीको उपसभापति, उहाँलाई मुद्दै चलेको छैन।
हजुर
नेपाली काङ्ग्रेसी माया राई संसद नेपाल प्रहरीले फरार अभियुक्त भन्छ, सुन्नुहोस् है, संसद सचिवालयमा तलब भत्ता खाइराख्नु भएको छ।
हजुर हजुर
अञ्जना कोइराला एमालेकी मान्छे, उहाँ बिहान गएर हाजिर हुनुहुन्छ, 10 लाख धरौटिया राख्नुहुन्छ, 1 घन्टा छुटेर जानुहुन्छ।
हजुर। तर उनीहरूको पक्षले 10 लाख मात्रै लिँदो रहेछ नि त सर, देखियो नि त।
अब त्यसो त सुन्नुहोस् न, भन्दैछु, सुन्नु, म भन्दैछु, हिजो सरकारले मुद्दा चल्दैन नीतिगत निर्णय भनेर प्रधानमन्त्रीहरूले चाहिँ नीतिगत निर्णय गरेका हुन् भनेर हिजोको सरकार सन्जेली माधव कुमार नेपाललाई मुद्दा चलाइएन, बाबुराम भट्टराईलाई मुद्दा चलाइएन।
हजुर
सुन्नुहोस् है, तपाईँको कुनमा भन्दाखेरि ललिता निवास केसमा, तर आएर अहिले पतञ्जलि केसमा ल्याएर के गरियो, माधव कुमार नेपालज्यूलाई मुद्दा चलाइयो।
हजुर हजुर
अब उहाँ पनि यत्रो खरबौँको घोटाला केस छ, 30 लाख रुपियाँ धरौटिया छुट्नुभयो। यता रवि लामिछानेज्यूले चाहिँ नि बाबा ठिक छ, 11 जनाले चाहिँ नि कति करोड खर्च गरे, त्यो करोड खर्च गरे मध्येको पैसामा मैले के गरिदिन्छु, मेरा भागमा 11 जना मध्येलाई डिभाइडेड गर्दा मेरा भागमा पर्ने पैसा म डिपोजिटको रूपमा धरौटीमा राखेर मलाई चाहिँ डिपोजिट राखेर निस्किन्थ्यौ नि त भनेर भन्दाखेरि त्यहाँनिर भाइ साथीहरू के गर्नुभएको छ, अब सम्मानित अदालतले विचाराधीन अवस्थामा छ, नबोलाउँ, विपक्षी दलका लिए उसले त स्वीकार्यो नि, मैले पैसा तिर्छु भनेर आयो, स्वीकार्य हो त्यो,
हजुर हजुर हजुर। सहकारी ठगै गरेको हो, स्वीकारेको हो भनेर सदनबाट भने हेर्नुहोस् त।
स्वीकारेको हो भने अहिले बस्ने खाना छैन।
हजुर
त्यस कारण त के त्यो बुझ्नुपर्छ, भाषा र कानुन बुझ्नुपर्छ के।
हजुर।
त्यो कानुन र भाषा नबुझ्ने मान्छे भनेका के हुन् भने डार्क पर्सन हुन्,
यो पनि सदनमा एकचोटि कानुन पढाउनु पर्ने हो, कानुन पढाउन बनाउन गएको व्यक्तिहरू
पढाउनुपर्छ। त्यही भएर म तपाईँलाई भन्दै के, म तपाईँलाई पटक पटक भन्दै गरी आएको मान्छे, संसदमा उठ्ने उम्मेदवारहरूको योग्यता र उमेरको हदबन्दी कायम गर्नुपर्छ।
हजुर
80 वर्षका बुढाहरू चाहिँ नि वार वार घुरिया छन्, आफ्नो शरीरको चाहिँ अङ्ग क्या, आफ्नो शरीरका चाहिँ नि ऊहरू वस्त्र थाम्न सकेका छैनन्, रियाल काटिरहेका छन्।
रियाल काटिरहेका छन्।
त्यस्ता व्यक्तिहरू गएर चाहिँ नि संसद चलाएका छन्, 8 क्लास पास गरेका छन्, एसएलसी पास गरेका छन्, त्यस्ता मन्त्री प्रधानमन्त्री भएर बसेका छन्। एज एउटा खरदार हुनलाई एसएलसी पास गर्नुपर्ने,
हजुर
लाइसेन्स लिनलाई एसएलसी पास नगरी लाइसेन्स लिन नपाउने, एउटा ड्राइभरको लाइसेन्स लिनलाई, विधायक बन्नलाई चाहिँ नि 8 क्लास पढे पुग्ने।
हजुर। एउटा नेपाली शब्द पढ्न नजान्ने होइन सर?
तपाईँको नेपाली राम्रो नेपाली शब्द अर्काले लिएर लेखेर दिएको राम्रोसँग पढ्न नसक्ने त्यस्ता व्यक्तिहरू संसद भएर अझ सभामुखको चाहिँ नि दायित्वमा निर्वाह गरेका छन्। त्यसो हुँदाखेरि तपाईँलाई म पहिलो कुरो तपाईँको मिडियाबाट के भन्छु भने अबको निर्वाचनमा निर्वाचन आयोगको ध्यान जाओस्, प्रत्येक उम्मेदवारहरूको योग्यता कम्तीमा भने योग्यता निर्धारण गरोस् र उमेर यति वर्षदेखि यति वर्ष पुगेको भनेर उमेर निर्धारण गरोस्।
हजुर हजुर।
यति वर्ष एउटा पिएचडी गरेको एजुकेटेड क्वालिफाइड पर्सन प्रशासनिक क्षेत्रमा आउँदाखेरि 58 वर्षको पुगिस् त अब जा घर जाएर घर घर बस भनेर अवकाश दिन्छ।
टिके प्रथाको अन्त्य हुनु पर्यो होइन सर? हजुर हजुर,
एउटा न्याय सेवामा अविरल रूपमा चाहिँ वर्षाको रूपमा आएको वकिललाई मलाई उच्च अदालतमा नियुक्ति गरिदेऊ नि त, म न्याय दिलाउँछु जनतालाई भनेर जाँदाखेरि तँ त एक्सपायर भइस्, अब त तँ त 55 56 नागिस्, त आउन पाउँदैनस् भन्छन्। अब चाहिँ ती 78 वर्षका 80 वर्षका रियाल काट्ने बुढाहरू यही कानुन बनाउने विधायक बनेर बसेका छन्। अनि तपाईँ आफू कुरा गर्नुहुन्छ। यिनलाई सबभन्दा पहिलो निर्वाचन आयोगले के गर्नुपर्छ, योग्यता र उमेरको निर्धारण गरेर कानुन ल्याउनुपर्छ।
तल आउनु पर्यो। हामी अन्तिममा छौँ सर।
त्यसपछि
अब के हुन्छ? अब रासपा र जुन अहिले जुन आइरहेको छ लेखजङ थापाको जुन बहुविवाहको कुरा आएको छ होइन, अब यसलाई के हुन्छ?
त्यो बहुविवाह कायम, त्यो बहुविवाह हुँदै हुँदैन। पहिलो विवाह गरेर डिभोर्स गरिसकेपछि दोस्रो विवाह गर्न पाइन्छ। ऊ एकल पुरुष हो।
यसपछि यो डार्कनेस पर्सन र यो अनपढहरूलाई यो कुरा थाहा छैन।
अब यो अनपढले त कानुन बुझ्नु पऱ्यो, हेर्नु पऱ्यो, कुरो बुझ्नु हो नि। विरोध गर्ने चाहिँ अर्काका आङ्को जमरा देख्ने, आफ्नो आङ्को भैँसना देख्नेलाई चाहिँ नि जे भन्दा नि हुन्छ। तर रूपन्देहीका जनताहरू के हुन्छन्, सबल, सक्षम, योग्य, इमान्दार हुनुहुन्छ। उहाँहरूले एजुकेटेड र क्वालिफाइड पर्सनको कदर गर्नुहुन्छ। उहाँले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको उम्मेदवारलाई जिताउनुहुन्छ। म उहाँहरूप्रति सलाम गर्छु।
धन्यवाद सर।
नमस्कार।